कोडमा हाम्रो फोन नम्बर, सरहरूको फोन नम्बर पाउँछौँ। त्यही फोन नम्बर अनुसार हामी कल गर्दै जान्छौँ अनि नेट पनि चलाउँछौँ हामी। त्यसमा केही नेटमा पनि इन्फर्मेसन हुन्छ हामीलाई।
हामी अहिले यहाँ माइसरी खेल मैदाननिर छौँ। हामी अहिले भर्खर प्रतीक सरसँग क्लु यता हात पारिसकेपछि त्यो क्लुबाट पनि हामी अर्को क्लु लिनको लागि हामी अहिले सिद्धपोखरीतर्फ जाँदैछौँ।
सेकेन्ड क्लुबाट हामीले सिद्धपोखरी लोकेसन थाहा पायौँ। अनि त्यसबाट चाहिँ हामीले फेरि एउटा क्लु ग्यादर गरेर चाहिँ अहिले हाम्रो थर्ड लोकेसन चाहिँ हाम्रो अहिले पोखरी छ। हामी त्यहीँतिर जान लागेका छौँ।
कलेजबाट जुन शिक्षा पाएँ त्यो भनेको एउटा थ्योरिटिकल नलेज हो, सर्टिफाई मलाई गर्छ त्यो सर्टिफिकेटले, तर व्यवहारमा त कसरी लागू गर्ने भन्ने कुरा जुन यो स्काउटिङबाट मैले सिकेको छु। मेरा पछि मेरा जुन भाइ बहिनीहरू हुन्छन् अथवा मेरा जुन स्टुडेन्टहरू हुन्छन्, उनीहरूलाई पनि त्यही कुरा सिकाउनको लागि प्रेरित गर्दछु। र व्यवहारिक ज्ञानमा चाहिँ जस्तो अब एउटा स्टुडेन्टले एउटा भनौँ एउटा लोकालिटीको भनौँ एउटा यङ्स्टरहरूलाई पनि एउटा स्काउटिङमा लागेर कसरी आफ्नो चाहिँ लाइफ राम्रो गर्न सकिन्छ भन्ने कुरा।
हामी थर्ड क्लुको अनुसार हामी बनेपा जाँदैछौँ। अनि अहिले हामीसँग म र स्मृति बहिनी छ।
नमस्ते सम्पूर्णमा, म किसन कुटुवाल छु एनएकबाट। आज हाम्रो स्टुडेन्ट्स हाइक भइरहेको कुरा तपाईँहरू समक्ष अवगत नै छ। त्यस अन्तर्गत हामीले क्र्यू प्राप्त भएको अनुसार हामी अहिले बनेपातिर लाग्दैछौँ। जस्तो कि तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ, यो बनेपा जाँदै गर्दाखेरिको दृश्य हो।
हामी बसन्तपुरमा छौँ। अनि हाम्रो टास्क यो छ कि हामी पाँचजना हाम्रो इन्टरभ्यू लिन्छौँ हामी पाँचजनालाई। अब उहाँहरू जो पनि हुनसक्छ, हाम्रो लोकल पिपुलहरू हुनसक्छ, पसलेहरू हुनसक्छ, अथवा फरेन पिपुल पनि हुनसक्छ।
फरेन पिपुल।
Let's do it. हेरौँ के हुन्छ। Thank you.
मला वर्ष इन्द्रजात्रा जुइ, लाखय् प्याखं वइ, तानाकिसि वइ, सःबगु वइ, देवशाली, कुमारी गणेश भैरवशाली।
इन्द्रजात्रा। इन्द्रजात्रा थन। दल जिउ बनेपापुर दरबार सु राजा पाल?
प्रताप मल्लं पाल देगु।
प्रताप मल्ल। दाले मेगु मेगु जात्रा छु जुइ?
मेगु जात्रा छु जुइ, यःसिं साली जात्रा जुइ, मला। जन्माद्यः साली चैत जात्रा जुइ। कौपुन्हि चिर गाडै। मला। टाइम टाइममा कुमारी पिहां वइ। जन्मा धने बेल भर्जा जुल, मला बैरिया सोने बेल, कुमारी पिहां वइ।
यो महादेव पार्वतीको त्यो छ, गणेश छ, यो नारायणको मन्दिर छ, यो कुमारी दरबार हो। थनिया र कोनी भन्छ हाम्रो नेवारीमा। थनिया भनेको माथिल्लो भाग र कोनी भनेको तल्लो भाग। र अनि चाहिँ नि लास्ट डेमा नान्चया भनेर किराको तानिन्छ, पिण्ड हुन्छ।
थनिया भनेको
फिगर 4मा पुग्यो। अब हामी चाहिँ अर्को टास्कको लागि परदेशी घिसिङ जाँदैछौँ।
छु क्या लागि
विदेश वनीपिं वइ यात। दोलखा भिन्य थन थ्यंबलय् सिद्ध जुल।
सिद्ध धाःगु चाहिँ
थन उत सिद्ध जुल। थन थ्यंबलय् खा हाः, खा हाःबलय् सिद्ध जुल।
ए, जिपिं चाहिँ परदेशी भिंछिन।
परदेशी भिंछिन।
म एउटा स्काउटको सिपाही हो है, सबैभन्दा है। अहिले हाललाई चाहिँ अब साथीहरूले मलाई त्यो दायित्व भएर दिएको छ है। म क्लास 6देखि नै इन्डियन स्काउटमा थिएँ। त्यसपछि 54 सालमा मैले विदेशी लिएँ यहाँ। र स्काउटिङमा लागिसकेको मान्छेको भनौँ न एउटा उसको रेपुटेसनै अर्कै हुन्छ। अहिले म यो जिल्लामा जति नै जे गरी हिँडे पनि मोहन गोपाल स्काउट सर भनेपछि मलाई काभ्रे जिल्लामा थाहा हुन्छ।
अहिले यसका त टुरिस्टहरू कम छ धेरै, होइन?
जाडो महिना।
जाडोमा होइन, अब अर्को महिना चाहिँ उनीहरूको
चाइनिजको लोसार छ, त्यो धेरै धेरै चाइनिज आउँछ।
When did you come here?
In the last year, in the end of December.
And how do you like Nepal?
Yes, it's my first visit here in this country. We make the Annapurna Base Camp trek, trekking trip.
Annapurna Base Camp.
Yes. And we also was on the Poon Hill.
Poon Hill,
yes, and see Ghandruk, yes, and we see the big mountain. In Europe we have only small mountain. Here are the biggest mountain, and this was a big wish for me, see with my eyes is the big mountains.
Nepal वये धकाः वइ नि, अले अन च्वना अन जाथ्यो नै।
हजुर, हजुर।
अले व ल्वहं तइ नि।
जाथ्यो त। हजुर।
ल्वहं तय छथाय्‌पट्टि लक जा सदां मबू मबू धकाः।
हजुर।
अझ नं द। अले व ल्वहं अमि थाय् थासय् मदया। व दुगु चाखय् तुं व ल्वहं तय।
हजुर। यो चाहिँ हामीले चाङ्गु नारायणमा चाहिँ भेट्ने हाम्रो अहिले क्लु पाएको छौँ। त्यही भएर
चाङ्गु नारायण जाँदै अहिले
बसबाट अहिले हामी हाम्रो नेक्स्ट डेस्टिनेसन चाङ्गुमा पुगेको छौँ। अब यहाँबाट कस्तो इन्फर्मेसन पाउँछ त्यो हेर्नै पर्छ।
दैत्य र विष्णु भगवानको युद्ध भयो। युद्ध हुँदाखेरि चाहिँ धेरै घनघोर युद्ध भयो। युद्ध भइसकेपछि भगवान विष्णु पनि त्यो दैत्यसँग हार खानुभयो। युद्ध गर्दा लड्दा लड्दा। अनि त्यसपछि एउटा आकाशवाणी भयो। महादेवले के भन्नुभयो भने, विष्णु, तिमीले चाहिँ यो दैत्यसँग युद्ध नगर, किनभने मैले यसलाई पहिले नै वरदान दिइसकेको छु, स्त्री जातिबाट मृत्यु हुन्छ। स्त्रीबाट मृत्यु हुन्छ, त्यो भएर तिमीले चाहिँ मेरो प्रिया शिवाको, मतलब पार्वतीको आराधना गर। त्यसपछि गरेपछि विष्णुले उहाँको आराधना गर्नुभयो, होइन? आएपछि विष्णुको शरीरमा चाहिँ शिव आउनुभयो। शिव भनेको मतलब शिवको शक्ति आउनुभयो भने पार्वती भनौँ न। आइसकेपछि अनि उहाँले चाहिँ आफ्नो विष्णुको शरीरमा पार्वती आयो, शक्ति आएपछि अनि विष्णुले चाहिँ आफ्नो शिर छेदन गर्नुभयो। त्यहीँबाट एक रूप विष्णुको, विष्णु भगवान हुनुभयो, अर्को चाहिँ रूप चाहिँ छिन्नमस्ता। यसरी यो तिनवटा देवताहरूको चाहिँ यहाँ चाहिँ उ भएर चाङ्गुनारायण, किलेश्वर, छिन्नमस्ता। यो एउटा चाहिँ मेन कथा चाहिँ यो हो।
मलाई चाहिँ म मन्दिर जाँदाखेरि पनि मेरो यो अब रोग नलागोस् वा सम्पत्ति माग्ने कि पढ्नु सकोस् कि भन्ने कि के माग्ने हो, त्यो आस्था लिएर नै गइन्छ नि।
हजुर, हजुर।
जस्तो कि हाम्रो अहिले स्टुडेन्ट्स हाइकको अन्तर्गत हामी अहिले बनेपाबाट पनौती जाने क्रममा छौँ। हामी ग्रुप 3 चाहिँ अहिले पनौती लाग्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, पनौतीको टिबेट विकास संस्थान आइपुगेको छ।
महादेवले चाहिँ कृष्णको रासलीला हेरेर चाहिँ मलाई पनि त्यस्तै गर्न मन लाग्यो भनेर विष्णुसँग अपेक्षा गर्दाखेरि तथास्तु भनेर भन्दाखेरि उसलाई चाहिँ केही गोपिनीहरू अथवा देवीहरू चाहिँ दिएको थियो कृष्णको जस्तै अवतार रासलीलाको लागि भनेर। अब कृष्णले चाहिँ 1600 गोपीसँग रमाइलोसँग बसिरहेको थियो भने उसले चाहिँ म्यानेज गर्न नसकेर घरि उसले खाना तान्ने, उसले मेरोमा खाना खान भन्ने झन् बर्डन भएको, झन् टर्चर भएको फिल भएर त्यसबाट भाग्न खोज्दाखेरि चाहिँ यहाँ तल नजिक एउटा खोला छ, पुण्यवती खोला छ। त्यहाँ खोलामा गएर चाहिँ त्यतातिर भाग्दाखेरि चाहिँ विष्णुले गएर चाहिँ भन्न गएको थियो, मलाई त दुःख भयो, मलाई यस्तो रासलीला चाहिएन भनेर भन्दाखेरि, ल त्यसो भए उन्मत्त भैरवको अवतार लिएर चाहिँ उनीहरू जानु, त्यो भनेको चाहिँ एकदम डरलाग्दो फेस हुन्छ। त्यो कारणले गर्दा देवीहरू भाग्नेछ भनेर त्यो आइडिया सिकाइदिएपछि चाहिँ त्यहाँबाट खोलाबाट निस्किएर जसले लखेटेका देवीहरू छन् उनीहरू जाँदाखेरि चाहिँ त्यो रूप देखेर, भैरवको त्यो डरलाग्दो रूप देखेर उनीहरू भाग्न थाले। र भाग्दाखेरि ती विभिन्न देवताहरू कम्बाइन भएर भद्रकाली बनेर चाहिँ भाग्दाखेरि चाहिँ त्यो बेलामा सिचुएसनको लागि चाहिँ हामी रथ जुधान गर्छौँ, जसमा चाहिँ एउटा भैरवको रथ हुन्छ भने एउटा भद्रकालीको रथ हुन्छ। भएन चाहिँ र त्यो टाइममा चाहिँ माथिबाट
रातो अबिरहरू फालेर चाहिँ त्यो नदेखोस् र ठोकिएको अवस्था चाहिँ नदेखोस् भनेर, किनभने त्यसलाई चाहिँ एज अ सेक्स रिजेम्बल गरिरहने भएर त्यसरी मानेर जेठे जात्रा चाहिँ त्यसरी मनाउँछौँ। र यो उन्मत्त भैरवको अर्को एउटा पनि हिस्ट्री छ, जसमा चाहिँ अहिले त यो लक छ, यो चाहिँ बिहान मात्रै खुल्छ पूजापाठको लागि मात्रै, अरू बेला लक हुन्छ। किन भन्दाखेरि उन्मत्त भैरव आफैमा पनि एक ठाउँमा नबस्ने, जहिले पनि बाहिर बाहिर घुम्न निस्किने। र पहिला यस्तो अवस्था थियो कि यो पनौतीमा देवता भएर पनि आफ्नो घर छुट्याएको थियो यो, तर यहाँ कहिले पनि नबस्ने, जहिले पनि अन्त अन्त घुम्न जाने। र पनौतीवासीहरूले एउटा जुक्ति लगाएर चाहिँ अब उहाँ भगवान्लाई चाहिँ कसरी आफ्नै ठाउँमा राख्ने भनेर जुक्ति लगाउनको लागि चाहिँ विभिन्न किसिमका प्रलोभनहरू देखाएर, जस्तै छ खुट्टे जनावरको बलि दिउँला होइन, यस्ता यस्ता प्रलोभनहरू देखाएर चाहिँ बोलाए। अब भगवान्ले पनि के सोच्यो भने दुई खुट्टामा हाँस र कुखुरा छ, चार खुट्टेमा खसी छ, राँगो छ, त्यत्रो ठुलो भयो, अब छ खुट्टे जनावर त झन् ठुलो छ भन्ने सोचले चाहिँ के के खान पाइन्छ भनेर ऊ चाहिँ मक्ख परेर आएको थियो। र यहाँ आउँदाखेरि चाहिँ पहिला बाँधेर यहाँ भित्र गयो भने मूर्ति छ, मूर्तिलाई चाहिँ हामीले चेनले बाँधेर राखेको छ। त्यो फक्या फुले ल्याएर मन्दिरमा राखेर स्थापना गरेपछि चाहिँ अब भोग दिनलाई चाहिँ चेनले बाँधेर मात्रै भोग दिने भनेर चेनले बाँधेको मूर्तिलाई अहिले पनि मूर्तिहरू हेऱ्यो भने बाँधिराखेको छ। त्यसलाई बाँधेर चाहिँ अनि छ खुट्टे जनावरको भोग माग्दाखेरि चाहिँ हामीले गङ्गटो छ खुट्टा हो। अब राँगोभन्दा ठुलो के जनावर छ त भने आँस ल्याएको थिएँ, कति बेला गङ्गटो भोग चलाएको थियो। त्यसरी चाहिँ त्यस्तो प्रलोभन देखाएर चाहिँ यहाँ राखिएको र त्यसपछि चाहिँ खोल्दै नखोलिदिएको र देवता चाहिँ यहाँ बसेको कारणले अहिले पनि स्ट्याचुलाई चाहिँ चेनले बाँधेर राखिएको छ।
समिति भनेको पैसा हुने धेरै हुने हुन्छ। समिति पैसा ढुक्क आउँछ। समिति भन्दा बाहिरको खर्च गर्ने त्यसको 10 लाख जति खाने 10 रुपियाँ समिति चाहिँ कसरी विकास कोष भन्छ दिनको अब हिसाबले 10 लाख रुपियाँ।
नागार्जुन
ए, नागार्जुन होला। प्रताप मल्लया पालय् चाहिँ
व दसैँ छकः खोले जुइ का। नवमी, दसैँया नवमी दिं। व नं थन छन्हु जक का। कागेश्वरी।
कागेश्वरी। थ्व नं, थ्व नगरा नं न्हापांनिसें दु है।
न्हापांनिसें दु।
राजा पालय्।
How's the weather here, sir?
The weather was very cold there in the base camp. Now is not season. Yes, then any hostels was closed. Yes, they are not heating. We have other, the people are very friendly. Yes, and I like your country. The people are very friendly. Yes, and the mountain, the natural is very
हाम्रो अर्को गन्तव्य कालिका गुफातिर हामी लाग्दैछौँ। लास्ट डेस्टिनेसनमा पुगिसक्यौँ। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ कालिका गुफा हो। हामीले हाम्रो सिनियर, हाम्रो सरहरूले सबै दिएको क्लुहरू सबै जोडेर हामी यहाँसम्म पुगिसकेँ। अब धेरै टास्कहरू थिए, त्यो टास्कहरू पनि हामीले सबै त भन्न मिलेन, केही हदसम्म चाहिँ हामीले पुरा गर्न सकेनौँ, किनभने अब लोकल मान्छेहरूले हल्का कोअपरेट गर्न गाह्रो माने। त्यही भएर हामीले अब म्याक्सिमम् इन्फर्मेसन चाहिँ ग्यादर गरे, तर हल्का फुल्का इन्फर्मेसन चाहिँ केही बाँकी रह्यो। ओभरअल हाम्रो एक्सपिरियन्स आजको हाइकिङ धेरै राम्रो भयो। हामीले अब धेरै नयाँ नयाँ कुराहरू थाहा पाउन सफल भयौँ।
कहिले हुन्छ, हुन्छ पनि होला, बाई चान्स।
अब हामी पूजा गर्ने त्यस्तो धारणा राख्दैन नि।
इच्छा त अब मान्छेको हुन्छ नि, तर म चाहिँ गर्दिनँ। इच्छाले यस्तो होस् चाहिँ भन्दिनँ कि भगवान्लाई।
तिनवटा चारवटा। त्यो जात्रा चाहिँ किन गरिन्छ? पहिला पहिलादेखि?
पहिलादेखि नै गरिरहेको।
तपस्या गरेको ठाउँ यो है। अनि यसलाई चाहिँ सची तीर्थ भनिन्छ।
होइन, इन्द्रको श्रीमती शचीले यहाँ वारिपट्टि त्यहाँ ब्रह्माणी मन्दिर छ, यहाँ बसेर चाहिँ तपस्या गरेको, पारिपट्टि इन्द्रले तपस्या गरेको। अनि इन्द्रले तपस्या गरिसकेपछि इन्द्रेश्वर महादेवको स्थापना गरेर बनाएको मन्दिर यो। र यो पनौती भनेको पाञ्चाल देश पनि हो, राजा द्रुपदले राज्य गरेको पाञ्चाल देश, महाभारतमा उल्लेख भएको पाञ्चाल देश। अनि जहाँ द्रौपदान मन्दिर छ, द्रौपदीको मन्दिर छ खुखासीमा, होइन। यो सबै महाभारत कालमा चाहिँ पुरै पाँच पाण्डवहरू यहाँ आएको, यहाँ हिँडेको, होइन, सबै प्रमाणहरू यहाँ छ। त्यसले गर्दा यो त अत्यन्त प्रसिद्ध चाहिँ तीर्थस्थल हो यो, होइन। यसलाई चाहिँ उत्तर प्रयाग भनिन्छ पनौतीलाई, होइन। अनि अर्को चाहिँ भालेश्वर, जुन चन्द्रागिरीमा भनेको भालेश्वर चाहिँ भालेश्वर होइन, वास्तविक भालेश्वर भनेको चाहिँ यहाँको पनौती नगरपालिका अहिले वडा नम्बर 12 मा लीलावती र रोसमती नदीको चाहिँ दोभानमा त्यहाँ भएको पौराणिक भालेश्वर, जहाँ सतीदेवीको भाल पतन भएको, भाल भनेको निधार हो, त्यो पतन भएर भालेश्वरको स्थापना भएको, स्कन्द पुराण र हिमवत खण्ड पनि उल्लेख भएको भालेश्वर यहाँ छ, होइन। चन्द्रागिरीमा भएको भालेश्वर चाहिँ के हो भने त्यो महादेव चाहिँ त्यो हलाहल विष पिएर आउँदाखेरि, होइन, त्यहाँ बास बस्नु खोज्दा भालै बासेर उज्यालो हुन लागेको हुनाले त्यहाँ नबसिकन उहाँ चाहिँ गोसाइँकुण्ड पुग्नु भएको हुनाले त्यो भालै बासेको हुनाले त्यसलाई भालेश्वर भने हो। त्यो चाहिँ सतीदेवीको भाल पतन भएको भालेश्वर चाहिँ त्यो होइन।
And in Swayambhu we have given the task about to provide the history of Shantipur and Pratappur. Shantishree एकजना होली पर्सन हो, जो चाहिँ नि आफै चाहिँ नि एउटा बक्स जस्तो टेम्पलमा चाहिँ नि आफै लक भएर चाहिँ नि मेडिटेट गर्नको लागि 1500 वर्ष अगाडि बस्नुभएको थियो उहाँ। अब उहाँ चाहिँ नि तबै बाहिर निस्किनुहुन्छ जब चाहिँ नि काठमाडौँको उहाँलाई जरुरत पर्छ, तब बाहिर निस्किनुहुन्छ उहाँ। अब किङ प्रताप मल्लले पनि काठमाडौँमा पानी नपरेको कारणले चाहिँ नि शान्तिश्री भगवान्लाई चाहिँ नि खोज्न हिँड्नु भएको थियो भन्ने कुरो सुन्नमा आएको छ यहाँ।
डिस्ट्रिक्ट हेडक्वार्टरदेखि सुरु भएर अहिले हाम्रो इन्डिङ पोइन्ट चाहिँ यहाँ इन्द्रेश्वर महादेव पनौतीमा छ हाम्रो। अनि यो स्ट्रेन्ज हाइकमा आउने हाम्रो हाइकिङ भन्नासाथ पहिला हामीलाई चाहिँ डेस्टिनेसन थाहा हुँदैन, तर हामी क्लुको मार्फत आएको छौँ।
आज भइरहेको यस स्ट्रेन्ज हाइक नेपालकै पहिलो स्ट्रेन्ज हाइक रहेको हामीलाई जानकारीमा आएको छ। साथै यो स्ट्रेन्ज हाइक भन्ने बित्तिकै हामीलाई के हुन्छ भने हामी जहाँ गइरहेछौँ त्यो डेस्टिनेसन चाहिँ हामीलाई थाहा हुँदैन, अननोन हुन्छ। र त्यो डेस्टिनेसनसम्म पुग्नका लागि हामीले डिफ्रेन्ट क्लुजहरू अनि डिफ्रेन्ट कन्ट्याक्टहरू गरेर आउनुपर्ने हुन्छ। त्यसका लागि हामीले बिहान करिब 7-8 बजीतिर हामी जिल्ला स्काउट कार्यालयमा सम्पूर्ण साथीहरू भेला भयौँ र सबै त्यहाँबाट ग्रुप छुट्याएर हामी ग्रुप डिभाइड गरेर आफआफ्नो डेस्टिनेसनतिर लाग्यौँ। र फर्स्टमा हामीलाई डेस्टिनेसन जानुको लागि सर्वप्रथम सबैलाई जिल्लाबाटै क्लुहरू दिएका थिए। त्यस क्लुलाई फलो गर्दा गर्दै एकपछि अर्को, अर्कोपछि अर्को क्लु फलो गर्दै सल्भ गर्दै गर्दा हामी अहिले पनौती आइसकेका छौँ। पनौतीको एउटा इन्द्रेश्वर महादेव भन्ने मन्दिरको हामीलाई लास्टमा जानकारी जम्मा गर्नको लागि निर्देशन दिएका थिए हाम्रा गुरुहरूले, हाम्रो अर्गनाइजर, हामी स्वयं एनक क्रुका रोभर लिडरले। त्यसै मन्दिरलाई अध्ययन गरेर हामीले सानो एउटा क्लिप पनि राखेका छौँ यसै भिडियो अन्तर्गत। र अब यो टोटल हाम्रो ट्राभलको कुरा गर्नुपर्दाखेरि हाम्रो जीवनमा जसरी उतार चढाव आउँछ, त्यसै गरी हाम्रो यो छोटो एक दिने ट्राभलमा एउटा हाइकमा हामीले सबै पायौँ। अब हाम्रो खुसीको क्षण भनेको यहाँका कोही स्थानीयले हामीलाई एकदम राम्ररी सत्कार गरे।
म चाहिँ यहाँ फर्स्ट टाइम स्ट्रेन्ज हाइकको लागि आउँदैछु। स्ट्रेन्ज हाइक भन्ने चाहिँ अब हामीलाई डेस्टिनेसन थाहा हुँदैन।
जस्तो अब अरू जुन नन स्काउटिङमा लागेकाहरू अथवा स्काउटिङमै लागेकाहरू पनि कति मान्छेहरू पनि बिग्रेको भेटिरहेको हुन्छ। तर नन स्काउटिङमा र स्काउटिङमा लागेको भन्दा नन स्काउटिङमा लागेकाहरू अलिक बढी देखिन्छ। र स्काउटिङमा लाग्दाखेरि चाहिँ आफ्नो टाइम यता स्पेन्ड हुन्छ, फ्री टाइम स्काउटिङ गर्ने भने फ्री टाइममै गर्ने हो। र जुन फ्री टाइम उनीहरूले यता युटिलाइज गरिसकेपछि आफ्नो माइन्ड चाहिँ अरूमा डाइभर्ट गर्न पाउँछ। सो जो नन स्काउटहरू पनि छन् उनीहरूलाई पनि स्काउटिङमा आउनुहोस्, आएर ज्ञानहरू सिक्नुहोस् होइन, आफू चाहिँ आफ्नो लाइफ चाहिँ बेटर बनाउनुहोस्, बेटरमेन्टको लागि हो।
आफू डेठी भयो भने समाज डेठी भएपछि
हामी